क्योंकि ये लोग नेपाली लोग सभी को मिल रहा है या इंडियन लोग को इसमें कुछ डिफरेंट है नेचुरली?
हमें क्या है कि हमें आप उधर से नॉर्थ से आया है ना, ये लोगों के ऊपर हमें थोड़ा ज़्यादा प्यार है, क्योंकि इतने दूर आया है, हमारा सिटी बनाने के लिए काम करने के लिए आया है। हमारे लोग इधर कोई इनका गेस्ट उनको केयर करते हैं, लेकिन ये नॉर्थ इंडिया के लोगों को कोई नहीं, कुछ भी नहीं है इधर, इसलिए हमें ज़्यादा प्यार उस लोगों पर हमें रखा है।
सो फ्रेन्ड्स, welcome back. तपाईहरुकोमा सधैँ चाहिँ एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियो भनेको अलि फरक रहनेछ साथीहरू। कोरोना महामारी कोभिड-19 को कारणले गर्दा नेपालीहरू लगायत अन्य अदर स्टेटका मान्छेहरूले चाहिँ एकदमै खान नपाएर, एकदमै साथीहरू काम नभएको र दुःख पाइरहेका र यदि रासन नै नभएको बेला चाहिँ एकदमै यानि कि सहयोग गर्नको लागि हामीसँग हुनुहुन्छ, यानि कि युवा फाउन्डेसनका यानि कि एक टिम हुनुहुन्छ जोसँग चाहिँ हामीले कन्ट्याक्ट गरेका छौँ र सम्पूर्णलाई चाहिँ राहत दिने यानि कि व्यवस्था गरेका छौँ। जति पनि मसँग हुनुहुन्थ्यो उहाँहरू नेपालीहरूलाई मैले कनेक्ट गरेको छु र उहाँहरू सबैलाई चाहिँ हामीले राहत दिने यानि कि निर्णय गरेका छौँ। र तपाईँ पनि नजिकमा हुनुहुन्छ भने बाक्सु बाल्या यानि कि यो कल्याणनगरभन्दा यता साइड बाक्सु बाल्यामा हुनुहुन्छ भने हामीसँग कनेक्टमा आउनुहोला र हामीलाई सम्पर्क गर्नुहोला। यदि त्यस्तो व्यक्ति कोही छ जसले चाहिँ रासन पाएको छैन र भोक भोकै छ भने त्यस्तो व्यक्तिले हामीलाई सम्झिन सक्नुहुनेछ। म आज कुरा गर्नेछु, तपाईँहरूलाई यो रासन बाँडेको पुरा यथार्थ रूपमा देखाउनेछु। हामीसँग धेरै व्यक्ति हुनुहुन्छ, हामीसँगै बनेर रहनुहोला।
युवा लोक फाउंडेशन से यूपी, बिहार और नेपाल अदर स्टेट से आए लोगों के लिए युवा लोक संगठन से हम लोग को हेल्प मिल रहा है और कई बार मिल चुका है। अभी तक हम लोग को 3 बार मिल चुका है और ये चौथी बार है और आगे भी कर रहे हैं। ये हमारे युवा लोक के एमडी सर हैं,
सब भी जाओ उधर है। हाँ सर,
ये भी मेंबर सर हैं, ये मैम हैं।
नमस्कार।
कुछ बोलिए सर, यूट्यूब पे डालेंगे।
हाँ सर, कुछ कह दीजिए You say something. या मैडम से। हाँ मैडम, ये कहाँ से?
हिंदी में
या हिंदी।
हिंदी में।
या हाँ, हमको इधर आने को अच्छा लगा है। लोग इतने यंग पीपल है, काम के लिए इधर आए हैं, इधर उनको मुश्किलें होता है, इसलिए थोड़ा मदद करने को हमें अच्छा लगा। शुक्रिया।
या मैडम।
ನಮಗೆ ಭಾಳ ಸಂತೋಷ ಆಯಿತು ಬಂದು ಎಲ್ಲ ನೋಡಿ ಸ್ವಲ್ಪ ಸಹಾಯ ಮಾಡೋಕ್ಕೆ. ಪ್ರಾರ್ಥನೆ ಮಾಡ್ತೀವಿ ನಿಮಗೆಲ್ಲ ಬೇಗ ಈ ಪ್ರಾಬ್ಲಮಿಂದ ಪರಿಹಾರ ಆಗುತ್ತಂತ. Thank you.
ನಿಮ್ಮನ್ನೆಲ್ಲ ನೋಡಿ ನಮಗೆ ಒಂದು ಕಡೆ ಸಂತೋಷ ಆಗ್ತದೆ, ಇನ್ನೊಂದು ಕಡೆ ದುಃಖ ಆಗ್ತದೆ. ಯಾಕಂದರೆ ಇಂಥ ಒಂದು ಪರಿಸ್ಥಿತಿಯಲ್ಲೂ ಸಹ ಭಾಳ ಕಷ್ಟಪಟ್ಟು ನೀವೆಲ್ಲ ಕೆಲಸ ಮಾಡ್ತಾಯಿದ್ದೀರಿ. ಅದಕ್ಕೆ ತಕ್ಕ ಹಾಗೆ ಪ್ರತಿಫಲ ನಿಮಗೆ ದೊರೀತಾ ಇಲ್ಲ. ಅದಕ್ಕೋಸ್ಕರವಾಗಿ ನಿಮ್ಮನ್ನು ನೋಡಿ ಕನಿಕರಪಟ್ಟು ಯುವಲೋಕ್ ಸಂಸ್ಥೆಯಿಂದ ಆಹಾರ ಪದಾರ್ಥವನ್ನು ನಿಮಗೆ ಕೊಡಬೇಕು ಎಂಬುದಾಗಿ ನಮಗೆ ಆಸೆ ಆಯಿತು. ಅದಕ್ಕೋಸ್ಕರವಾಗಿ ಈ ಒಂದು ಉಚಿತವಾಗಿ ಈ ಒಂದು ಆಹಾರದ ಪೊಟ್ಟಣಗಳನ್ನು ನಿಮಗೆ ನಾವು ಕೊಡ್ತಾ ಇದ್ದೇವೆ. ನಿಮ್ಮ ಎಲ್ಲ ಕಷ್ಟವನ್ನು ನಾವು ಪರಿಹಾರ ಮಾಡಲಿಕ್ಕೆ ಸಾಧ್ಯ ಇಲ್ಲ. ನಮಗೆ ದೇವರು ನಮಗೆ ಕೊಟ್ಟಿರ್ತಕ್ಕಂಥ ಸಾಮರ್ಥ್ಯಕ್ಕನುಸಾರವಾಗಿ ನಾವು ಈ ಒಂದು ಕಾರ್ಯವನ್ನು ನಾವು ಮಾಡ್ತಾ ಇದ್ದೇವೆ. ದೇವರು ನಿಮ್ಮನ್ನು ಆಶೀರ್ವದಿಸಲಿ. ದೇವರು ನಿಮ್ಮನ್ನು ಇನ್ನೂ ಹೆಚ್ಚಾಗಿ ಆರೋಗ್ಯ, ಬಲ, ಶಕ್ತಿ, ಈ ಒಂದು ದೊಡ್ಡ ರೋಗದ ಮಧ್ಯದಲ್ಲಿಯೂ ಸಹ ಇಷ್ಟು ಆರೋಗ್ಯವನ್ನು ದೇವರು ಕೊಟ್ಟು ನಿಮ್ಮನ್ನು ನಡೆಸ್ತಾ ಬಂದಿದ್ದಾನೆ. ಅದಕ್ಕಾಗಿ ನಾವು ದೇವರಿಗೆ ಒಳ್ಳೆ ಪ್ರಾರ್ಥನೆಯನ್ನು, ನಾವು ಸ್ತೋತ್ರವನ್ನು ಸಲ್ಲಿಸ್ತೇವೆ. ಧನ್ಯವಾದಗಳು.
तो हमारे साथ कुछ राहत सामग्री आ चुका है। इधर हम लोग इधर सभी लोग जो काम करते थे, हमारा काम जो बंद हो गया था और खाने के लिए नहीं था, तो हमारे सर लोग हैं और बहुत लोग देखो इधर राशन भी है। तो हम ये सोशल मीडिया के लिए क्यों डाल रहे हैं, क्योंकि बहुत सारे लोगों का सवाल ये होता है कि दोस्तों क्यों वीडियो बनाती है, क्यों वीडियो डालते हैं। तो मैं ये कहूँगा कि हम लोग के लिए प्रमाण हो जाता है, क्योंकि प्रमाण के लिए हम फेसबुक में डालो या यूट्यूब में डालो या व्हाट्सएप में डालो, कहीं भी डालो, इसलिए हम लोग को एक प्रमाण मिल जाता है। इसलिए हम छोटा सा वीडियो शूट कर रहे हैं, अभी राशन दे रहे हैं, हम सभी को दिखाएंगे। सभी पसंद आ गया तो लाइक कर लेना, यानी कि शेयर कर लेना, सब अपने दोस्तों के साथ पूरा देना। मैं नेपाल से हूँ दोस्तों, मेरा नाम सुरेश है। तो देखते रहना, अब हमारे साथ जुड़े रहना। या शुरू कर दो। ठीक है दोस्तों, इधर सामान आ चुका है, देख लीजिएगा आप, हमारे इधर बहुत सामान आ चुका है। तो सभी लोगों को अभी इधर लाइन में खड़ा है। इधर सर भी है, बहुत बड़े बड़े सर इधर आ चुके हैं। इधर मैडम है, सिंगल सिंगल।
कतिपय साथीहरूलाई उहाँले सर र म्याडमले बोल्नुभएको कुराहरू थाहा नहुन पनि सक्छ, किनभनेदेखि कन्नडा कसै साथीहरूलाई नआउनु पनि सक्छ। उहाँले साथीहरू उनीहरूको मेन भाषा भनेको कन्नडा भएको कारणले गर्दा उहाँले चाहिँ कन्नडाबाट यही भन्नुभएको थियो कि हामी गरिबलाई सेवा गर्छौँ, गरिब दिनदुखीहरूलाई यस्तै कामहरू गर्छौँ, हाम्रो यस्तो फाउन्डेसन छ, हामी भगवान्सँग प्रार्थना गर्छौँ कहीँ कतै पनि कसैलाई केही नहोस्, हामीले जत्रो सक्यौँ त्यत्रो हाम्रो क्षमता अनुसार हामीले चाहिँ यो हाम्रो एउटा संस्था यानि कि युवा क्लब यानि कि फाउन्डेसनको तर्फबाट चाहिँ हामीले यो राहत दिइरहेका छौँ, राहत बाँडिरहेका छौँ भनेर उहाँले चाहिँ कन्नडाबाट भन्नुभएको छ। र यो भाषा चाहिँ तपाईँहरूले अलि बुझ्न पनि सक्नु भएन होला, यसको लागि भने क्षमा प्राप्ति छु, किनभनेदेखिमा धेरै साथीहरूले बुझ्नु हुन्छ होला र धेरै साथीहरूले नबुझ्न पनि सक्नुभएको होला।
तो दोस्तों अभी हम लोग राहत दे रहे, देखो ये ये सामान मिल रहा है, ये क्या मिल रहा है ऑलरेडी पैक हो के आ चुका है।
उहाँले भने साथीहरू धेरै यानि कि त्यही भन्न खोजेको कि खुसी रहनुहोला, सुखी रहनुहोला, तपाईँलाई कहिल्यै पनि यानि कि अस्वस्थको महसुस नहोस् र भोक भोकै मर्नु नपरोस्, भोक भोकै बस्नु नपरोस्, यस्तो चाहिँ उहाँले भन्नुभएको छ।
ये कोविड की वजह से दोस्तों सबको बहुत महामारी चल रही है, तो हम थोड़ा खुश हो रहे हैं कि यहाँ मिलना भी बहुत अच्छी बात है।
उहाँलाई हामी एकदमै सुक्रिया अदा गर्छौँ, एकदमै धन्यवाद दिन चाहन्छौँ कि उहाँले हामीसँग भएका नेपाली जति पनि साथीहरू हुनुहुन्थ्यो मैले सबैलाई कनेक्ट गरेको छु, सबै साथीहरूलाई चाहिँ यो राहत यानि कि दिने प्रयास गरेको छु र सबै पाँच पुर्याउने प्रयास गरेको छु र मेरो वरपर आसपासमा जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई जोडेको छु र बाहिर भएको साथीहरूलाई पनि जोड्न सकेको छैन।
ये
र जो पनि साथीहरू बाउसुपाललाई नजिक हुनुहुन्छ प्लिज कनेक्टमा आउनुहोला र कनेक्ट हुनुहोला, अझै पनि सेवा गर्नेछु। सरहरूको यानि कि हामीसँग कन्ट्याक्ट छ, उहाँहरूको नम्बर छ, यो यानि कि फाउन्डेसनसँग हामी एकदम नजिक छौँ र हामी योसँग केही कुराहरू गर्नेछौँ र यसले गर्न सक्ने सहयोग, यसले गर्न सक्ने क्षमता के छ यो तपाईँहरूको माझ देखाउनेछौँ र हामी सरहरूसँग पनि केही कुरा गर्नेछौँ र म्याडमसँग पनि केही कुराहरू राख्नेछौँ। हामीसँग रहनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यो भिडियो मेन बनाउनुको मुख्य आधार कारण के हो भनेदेखि साथीहरू धेरै नेपालीहरू यस्तो छन् जो चाहिँ अहिले काम भइरहेको छैन, काम पाइरहेको छैन, काम नहुँदा एकदमै दुःख पाइरहेका छन् र दुःख पाउँदा साथीहरू यानि कि खानालाई छैन, बस्नलाई छैन, 8-8 हजार तिरेर नेपाल गइरहेका छन् र नेपालमा जान पनि कति यानि कि उहाँ पनि क्वारेन्टाइनमा बस्नु परिरहेको छ, एकदमै दुःख पाइरहेका छन्। त्यस्तो बेलामा त केही सहज हुन्छ कि भनेर चाहिँ हामीले यो व्यवस्था गरेका हौँ। र यो भनेको हामीले अहिले घरमै बोलाएर हामीले यो नजिकको मान्छेहरूलाई चाहिँ एउटा टिम बनाएर चाहिँ हामीले यस्तो यस्तो छ सर भनेर कुरा गरेर चाहिँ हामीले यो काम गरेका हौँ। र यो काममा भनेको साथीहरू एकजना साथी, एकजना दाइले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। तपाईँले फोटोमा देखिरहनु भएको छ, उस साइडबाट एकजना दाइ चाहिँ राहत दिइरहनु भएको छ, जो दाइ चाहिँ नेपाली हुनुहुन्छ, उहाँ पनि बझाङकै हुनुहुन्छ, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। र धेरै साथीहरू यसमा चाहिँ धेरै यानि कि इन्डियन यानि कि यो युवा क्लब यानि कि युवा फाउन्डेसनलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, जो चाहिँ साथीहरू एकदमै हामीलाई आज 50-60 जनालाई चाहिँ हामीले राहत दिएका छौँ।
बझाङ बझाङ सबै नेपाली हो, एकदम झन् खुसी लाग्यो हजुरसँग कुरा गर्दा एकदम।
यो चाहिँ एकदमै खुसीको कुरा हो। यसमा म सबैप्रति आभारी छु र यस्तो राहत यानि कि मिल्नेछ, हामीलाई 4 चोटि मिलिसकेको छ र अझै पनि मिल्नेछ भन्ने पूर्ण कृतज्ञ छौँ र पूर्ण आशावादी छौँ।
हाम्रो दाइ चाहिँ नेपालदेखि हुनुहुन्छ होइन, उहाँले पनि अहिले यहाँ हेल्प गरिरहनु भएको छ। उहाँहरू अहिले बाहिरदेखि मस्ता काट्नु बझाङदेखि होइन।
र यस्तो यानि कि यस्ता मनकारी व्यक्तिहरू, यस्ता यानि कि मनकारी हाम्रो यानि कि सरहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँ पनि नजिकमा हुनुहुन्छ भने जोडिनु होला पनि भन्न चाहन्छु।
Thank you sir, thank you.
अभी हमारे साथ बहुत सारे लोग इंडिया से भी है तो उनके लिए भी अच्छा रहेगा, इसलिए मैं हिंदी से भी बोल रहा हूँ, क्योंकि हमारे जो युवा लोग यानी कि फाउंडेशन से हाम्रो जो राहत मिल रहा है उसके लिए हम बहुत सारे यानी कि रिस्पेक्ट करते हैं, शुक्रिया अदा करते हैं। उनका कभी भी यानी कि भला हो और ऐसे काम करते रहना, क्योंकि बोलते हैं ना सेवा भी एक धर्म है, इसलिए वहाँ सेवा करना भी अच्छी बात है। गरीब और जिसके पास पैसा नहीं है, जो अभी
हाम्रो नेपाली साथीहरू धेरै छन् साथीहरू, हेर्नुहोस् नेपालीलाई पनि राहत मिलिरहेको छ यहाँ। हाम्रो नेपाली दाइ हुनुहुन्छ,
ना वो भी नेपाली दाई है, नेपाली से यानी कि देख रहे हैं हमारे पास, तो हमारे उनको भी राहत मिल रहा है। तो मैं सबसे खुश यही है दोस्तों कि हमको यानी कि बहुत बार मिल चुका है, पर फिर भी मिल रहा है। हमारे सर है उधर, तो बहुत सारे लोग हैं। तो दोस्तों मैं यही बोलूँगा, आप भी पूरा सिस्टम वाइज हो रहा है सर दोस्तों, क्योंकि सिस्टम से दे रहे सभी लोगों को मिल रहा है। तो मैं सबसे इन लोगों के फिर से धन्यवाद कहना चाहूँगा।
धेरै छन् साथीहरू यहाँ चाहिँ होइन। अब धेरै यानि कि त्यस्तै काम गर्ने मजदुरहरू छन् होइन, जो चाहिँ हामी अहिले रासन नपाएर चाहिँ एकदमै दुःखी भइरहेका होइन। त्यहाँदेखि खानालाई अलि असहज नै छ साथीहरू, किन यो कोभिड कोरोनाले गर्दा एकदमै दुःख लागिरहेको छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ आज यो राहत मिलिरहेको छ। गर के थोडा
तो धेरै सहयोग गरिरहनु भएको छ, धेरै सपोर्ट गरिरहनु भएको छ हाम्रो नेपाली दाइले। हेर्नुहोस्, उहाँ भनेको नेपाली बझाङको मान्छे हुनुहुन्छ, उहाँले पनि हेर्नुहोस् राहत दिनमा सहयोग गरिरहनु भएको छ। एकदमै उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखिमा नेपाली भएर एकदमै यस्तो ठुलो काम गरिरहनु भएको छ, यस्तो महान काम गरिरहेको हुन्छ। उहाँको कन्ट्याक्टबाट नै हामीले यो काम गरिरहेका छौँ। सो
यहाँ हामीसँग यहाँ सबै साथीहरू यहाँ धेरै नेपालीहरू पनि हुन्छ, उहाँ पनि नेपाली हो, उहाँ पनि नेपाली हो, धेरैलाई चाहिँ राहत मिलिरहेको छ होइन। उहाँ सर हुनुहुन्छ, सिनियर सर होइन। तपाईँहरूले जानु, उनीहरूसँग कुरा गर्नेछु म एकैछिनमा होइन।
ये आपको लिंक हम भेज देंगे, सर को लिंक भेज देंगे।
तो साथीहरू, हामीलाई राहत मिल्दैछ। हेर्नुहोस्, अब तपाईँकोहरूको माझ उहाँ पनि नेपाली हुनुहुन्छ, उहाँ पनि नेपाली हुनुहुन्छ।
हो गया ना? तो कैमरा पकड़ो, कैमरा पकड़ो थोड़ा, मैं भी लेना है ना, मैं भी तो।
हामीसँग धेरै नेपालीहरूको कन्ट्याक्ट थियो, धेरै नेपालीहरूसँग हामीले सम्पर्क गरेका थियौँ र तपाईँहरूलाई थाहै छ साथीहरू, अब मैले पनि राहत लिनै पर्ने हुन्छ। मैले पनि टोकन पाएको छु र म पनि राहत लिन्छु, किनभनेदेखिमा अब मलाई पनि आवश्यक पर्छ साथीहरू। म पनि विदेशमा आइसकेपछि, अर्को देशमा पुगेपछि, अब यस्तो काममा खटिसकेपछि मैले पनि लिनै पर्ने हुन्छ र मैले पनि राहत लिनेछु। र लास्टमा लिएको छु, दुःख नमान्नु होला, मलाई पनि राहत मिलेको छ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ।
हाँ सुरेश, सबको लेने के बाद मैं लास्ट में ले लेता हूँ, कोई प्रॉब्लम नहीं, सबको पहले होने दीजिए।
हाँ, लास्ट में लेना तो अच्छी बात है ना। कुछ बोलना है तो बोलो सर, बोल सकते हैं आराम।
क्या बोले बोलिए। ये कोविड-19 में हम लोगों को बहुत हेल्प मिला है युवा लोक फाउंडेशन के तरफ से, और ये सभी युवा लोक फाउंडेशन के मेंबर्स हैं। हम लोग को आज 2 महीने से, जब से लॉकडाउन हुआ है 14 अप्रैल से, तब से हम लोग को इन्होंने अपने बच्चे के तरह हम लोग को देख रहे हैं और हेल्प कर रहे हैं। बहुत संतुष्टि है और इन्हें भगवान से हम मनाते हैं कि ऐसा ही हर समस्या पे ये लोग हमें हेल्प करें और मतलब कि हम लोग को बहुत खुशी हो रही है। Thank you sir.
Thank you so much. मैं मैडम के से कुछ पूछना चाहूँगा क्योंकि मैडम को हिंदी अच्छा से आता है।
ओ my God, हाँ।
तो मैं आज बोलूँगा कि ये कोई प्राइवेट कंपनी है या गवर्नमेंट से है या कहाँ से ये मिल रहा है और कैसे दे रहा है?
हाँ, आपने अच्छा सवाल पूछा। हाँ, आप कितने तक पढ़ा है भाई साहब?
मैंने बैचलर कर रखा है लेकिन नेपाली से।
हाँ, इसलिए हाँ, बहुत अच्छा सवाल पूछा। ये कहाँ से आएगा?
हाँ
ये क्या है कि हमारी एक संस्था है, हमारी संस्था सिर्फ पुअर पीपल, क्या बोलते हैं, गरीब गरीब लोगों के लिए, जो कौन स्कूल नहीं जाता उनके लिए हमारा स्कूल है।
गरीब
अब स्कूल बंद है ना, इसलिए हमें सोचा अब लोकेलिटी में, कम्युनिटी में क्या मुसीबतें हैं, हम कैसे हेल्प कर सकते हैं। इसलिए ये हमारा संस्था का डायरेक्टर है साम्राज्य का, उनको बहुत कंपैशन है। हाँ, उन्होंने बहुत काम किया। ये 2-3 महीने वो सोया नहीं, घर में बैठा नहीं, बहुत सा काम किया। ये किसी फ्रेंड से पूछ के थोड़ा थोड़ा दान इकट्ठा करके ये हम किया है आप लोगों के लिए।
तो मैडम इसमें मैं एक सवाल जोड़ूंगा क्योंकि ये लोग नेपाली लोग सभी को मिल रहा है या इंडियन लोग को इसमें कुछ डिफरेंट है एक्चुअली?
हमें क्या है कि हमें आप उधर से नॉर्थ से आया है ना, ये लोगों के ऊपर हमें थोड़ा ज़्यादा प्यार है, क्योंकि इतने दूर आया है, हमारा सिटी बनाने के लिए काम करने के लिए आया है।
हाँ
हमारे लोग इधर कोई इनका गेस्ट उनको केयर करते हैं, लेकिन ये नॉर्थ इंडिया के लोगों को कोई नहीं, कुछ भी नहीं है इधर। इसलिए हमें ज़्यादा प्यार उस लोगों पर हमें रखा है। इतना ही, शुक्रिया।
thank you so much. सँग हुनुहुन्छ एकजना नेपाली दाई हुनुहुन्छ जो चाहिँ अहिले उहाँ यही कम्पनी यही फाउन्डेसनको ड्राइभर यानि कि ड्राइभिङ काम गर्नुहुन्छ र उहाँलाई जोड्नेछु म। उहाँले केही कुरा राख्नुहुनेछ, यो कसरी आएको हो या गभर्मेन्ट हो या प्राइभेट हो या कुनै संस्थाबाट हो, यो हामीलाई थाहा थिएन होइन। हामीले चाहिँ उहाँलाई स्वागत गर्छौँ, उहाँलाई जोड्दैछौँ है। केही कुराहरू भनिदिनुहोस् तपाईँहरूले थाहा भयो।
के होइन, यहाँ युवलोक फाउन्डेसन स्कुलबाट हो। यो गरिबलाई रासन दिन्छन् होइन, जहाँ जहाँ स्लमहरू छन् त्यस्तो छन् तिनलाई हेल्प गर्छन्, दाजुभाइलाई दिन्छन् यिनीहरू। यो स्कुल छ यहाँ वाटर पाल्यामा युवलोक फाउन्डेसन।
र नेपालीहरूलाई सबैलाई दिइरहेको छ।
सबैलाई जसलाई मिलेको छ त्यसलाई सबैलाई दिन्छन् यिनीहरू, हेल्प गर्छन् सबै दाजुभाइहरूलाई, यिनलाई सबैलाई दिने, रासन दिने, तेल दिने।
यो मेन मकसद भनेको कोभिड-19 यानि कोरोनाको कारणले हो कि या पहिले पनि दिनुहुन्थ्यो?
करुणा कारणले हो। स्कुलमा त खाना सब फ्री छ, सब छ स्कुलमा, एजुकेसन फ्री छ। तपाईँलाई चाहियो भने हामीहरूलाई यहाँ पनि बात गर्नु होला यता।